धर्म कर्म गर्छ उद्धार पाउनलाई, मुक्ति पाउनलाई, पाप क्षमा पाउनलाई, तर असम्भव छ, सकिँदैन। जति धर्म कर्म गरे, बलिदान गरेन हामी पाप क्षमा पाउन सक्छौँ, हामी गल्ती गरेछौँ। त्यस कारणले ईश्वरले सुन्दर योजना बनाउनु भयो। आफैले चाहिँ मानव रूप लिएर संसारमा आउनुभयो, तपाईँ मेरो सबैको लागि बलिदान भइदिनु भयो। अनि अब यो बलिदानमाथि विश्वास गरेर हामीले बचाउँछ पापदेखि यो बलिदानले। अनि यो बलिदानले हामीले पाप क्षमा पाउँछौँ। आज यो बलिदानप्रति हामी विश्वास गरी मनाउँ, किनभने हामी चाहिँ आत्मा हौँ, हाम्रो आत्मा मर्दैन, अमर छ। त्यस कारणले तपाईँ मलाई बनाउने ईश्वर कहाँ एक दिन हाम्रो आत्मा जान्छ के? अहिले हामीले देखेका छैनौँ ईश्वरलाई, तर एक दिन हाम्रो शरीर छोड्यो भने हाम्रो आत्मा हामीलाई बनाउने ईश्वर कहाँ जानेछ, त्यस दिन चाहिँ ईश्वरलाई देख्नेछौँ। त्यसै त्यो ईश्वरको बारेमा हामी बताउँदैछौँ जसले तपाईँ हामीलाई धेरै प्रेम गर्नुहुन्छ। अनि उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा लिएर यहाँ देख्दै हुनुहुन्छ होइन, उहाँ चाहिँ ज्योति हुनुहुन्छ। उहाँको नजरमा केही लुक्न सक्दैन, छुप्न सक्दैन। उहाँले अहिले देखिरहनु भएको छ तपाईँलाई, तपाईँको उठाइ बसाइ, मेरो उठाइ बसाइ सबै कुरा उहाँले जान्नुहुन्छ, भित्र हृदयको कुरा जान्नुहुन्छ। यसुले चाहिँ हाम्रो सम्बन्ध चाहिँ ईश्वर र मानव बिचको सम्बन्ध उहाँले जोडिदिनु भयो कि। अब यसु मार्फत चाहिँ हामी ईश्वर कहाँ छ उहाँ त्यो ठाउँसम्म चाहिँ जान सक्छौँ। जसरी चाहिँ एउटा आमा बुवाको सम्बन्ध चाहिँ एउटा बच्चाले के गरेको जोडिदिएको हुन्छ होइन, जसरी आमा बुवाको सम्बन्ध एउटा बच्चाले जोडिदिएको हुन्छ, त्यसरी चाहिँ ईश्वर र मानव बिचको सम्बन्ध यसुले जोडिदिनु भयो। अब हामी डाइरेक्ट उहाँ कहाँ जान सक्दैनौँ भन विश्वासद्वारा चाहिँ यसु मार्फत चाहिँ जान सक्ने भयो। यो चाहिँ स्वर्ग जहाँ चाहिँ के छैन, जहाँ चाहिँ मृत्यु छैन, दुःख छैन, शोक छैन, पीडा छैन, गरिबी छैन, अभाव छैन। यो नरक जहाँ दुःख छ, कष्ट छ, पीडा छ, यातना छ होइन, अभाव छ। अनि यहाँबाट चाहिँ यहाँ कोही पनि नजाओस्, अनि यहाँ लानको लागि उहाँ आउनुभयो। हात तानिरहेको देख्नु भएको छ, हातमा अघि कापी खोजेको त छ होइन। उहाँले सबैलाई चाहिँ नरकदेखि बचाएर स्वर्ग लान चाहनुहुन्छ। यो चाहिँ आत्मा मरेपछि मान्छेको आत्मा जाने ठाउँ। अब तपाईँ र म कहाँ जान चाहन्छु? जस्तै एउटा यो हरियो बिरुवा देख्नुहुन्छ नि, यो बिरुवालाई सानो हुँदै हामीले रोप्यौँ भने ऊ के गर्छ, जाग्छ जहाँ रोपे पनि। तर यसलाई त्यत्तिकै छोड्यौँ भने घामको किरणले यसलाई उइलाइदियो भने चाहिँ पछि रोप्यौँ भने जति पानी हाल्यो भने मल हाल्यो भने जाग्न सक्दैन। त्यसैले यो हाम्रो शरीर चाहिँ हरियो बिरुवा हो। अब हाम्रो आत्मा अनन्तको छ, जो अमर, कहिले पनि मर्दैन, अमर हुन्छ नि, मर्दैन आत्मा। यो आत्मालाई कहाँ पठाउने? तपाईँ हाम्रो आत्मा छ। अनि हामी स्वर्ग पठाउन चाहन्छौँ भने चाहिँ के गर्नु पर्यो भने तिनवटा कुरा गर्नु पर्यो। एउटा चाहिँ पश्चाताप गर्ने, जस्तै तपाईँको छोराछोरीले गल्ती गरेपछि क्षमा मागे क्षमा दिनुहुन्छ। ईश्वरको विरुद्ध हामीले गल्ती गरेका छौँ, हामीले क्षमा माग्यौँ, उहाँले क्षमा दिनुहुन्छ। अनि त्यसको अर्को कुरा स्वीकार गर्ने, आफ्नो गल्तीलाई उहाँको बलिदानलाई स्वीकार गर्ने। अनि अर्को विश्वास गर्ने कि साँच्चै नै उहाँ चाहिँ मेरो लागि संसारमा आउनुभयो, मेरो पापको कारण क्रुसमा टाँगिनुभयो, मारिनुभयो, अनि जी उठ्नुभयो र स्वर्ग उठाइ लगिनुभयो भनेर चाहिँ उहाँ मेरो प्रभु हुनुहुन्छ, मुक्तिदाता, उद्धारकर्ता भनेर स्वीकार गरी मान्छे हामी के भन्छ, उद्धार पाउँछ, मुक्ति पाउँछ, पाप क्षमा पाउँछ। त्यो समयमा उहाँले भन्नुभएको छ, त्यो समय तपाईँले जति राम्रो काम गर्नुभएको छ नि, यहाँ तपाईँ जति राम्रो काम गर्नुभएको छ, धर्म कर्म गर्नुभएको, त्यसले बचाउन सक्दैन तपाईँलाई, मलाई पनि सक्दैन। यदि बचाउन सक्ने भए उहाँ आउने आवश्यकै थिएन नि त। ईश्वर मानव भएर संसारमा आउनु आवश्यकै थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू।